Hello friends, welcome to my channel Technical Buddhiraj र म हुँ तपाईको साथी बुद्धिमान। साथीहरू, के तपाईसँग फेसबुक एकाउन्ट छ? यदि छैन भने तपाईसँग केही पनि छैन। र के तपाईलाई फेसबुक एकाउन्ट बनाउन जान्नु भएको छ? यदि जान्नु भएको छैन भने तपाईलाई केही पनि आउँदैन। तर पनि नआत्तिनुहोस् साथीहरू, आज तपाईले यो भिडियो हेरेर चाहिँ तपाईले फेसबुक एकाउन्ट कसरी बनाउने भनेर चाहिँ जान्न सक्नुहुनेछ। साथीहरू, फेसबुक एकाउन्ट बनाउँदा दुईटा कुराबाट हामी बनाउन सक्छौँ, एउटा इमेल एकाउन्टबाट, एउटा चाहिँ फोन नम्बरबाट। र साथीहरू, यो इमेलबाट भन्दा आज सबैको साथमा मोबाइलको फोन नम्बरहरू हुन्छ, फोन नम्बरबाट पनि हामीले चाहिँ फेसबुक एकाउन्ट बनाउन सजिलैसँग बनाउन सक्छौँ। र त्यसको लागि म तपाईलाई आज सिकाउने छु फेसबुक एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्, किनकि तपाईको निम्ति विश्वास योग्य र जानकारीमूलक भिडियो हामी सधैँ लिएर आउनेछौँ।
फेसबुक खोल्नको लागि सबैभन्दा पहिला तपाईँ कुनै एउटा फेसबुक खोल्नुहोस्। फेसबुक खोलेपछि यहाँ तपाईले देखिराख्नु भएको छ, यहाँ क्रिएट न्यू एकाउन्ट भनेर लेखेको छ, देखिराख्नु भएको छ। यसमा ओके गर्नुहोस्। त्यसपछि तपाईको यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईको यहाँ name, first name and last name लेखेको हुन्छ। त्यहाँ चाहिँ तपाईले लेख्नुहोस् तपाईको फर्स्ट नेम के हो अनि लास्ट नेम तपाईको के हो। यहाँ मैले टाइप गरिसकेको छु। अब त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ नम्बरबाट चाहिँ फेसबुक बनाउँदैछौँ, त्यस कारणले हामीले यहाँ नम्बर टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ नम्बर टाइप गरिसकेको छु। त्यसपछि तपाईले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि त्यहाँ चाहिँ तपाईले आफ्नो जन्ममिति हाल्नुपर्ने हुन्छ। तपाईको जन्ममिति कति हो त्यो राख्नुहोस्। तपाईले आफ्नो जन्ममिति राखिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि त्यहाँ तपाईको जेन्डर चाहिँ के हो भनेको छ। तपाईले यहाँ आफ्नो जेन्डर के हो त्यो राख्नुहोस्। तपाई केटी हुनुहुन्छ भने फिमेल गर्नुहोस्, केटा हुनुहुन्छ भने मेल गर्नुहोस्। र नन्दलाल भन्ने केटा हुन्छ, त्यस कारणले म यहाँ मेलमा ओके गर्छु। त्यसपछि तपाईले यहाँनिर आफ्नो पासपोर्ट चाहिँ राख्नुपर्ने हुन्छ है त। म पासपोर्ट टाइप गर्दै मैले आफ्नो पासपोर्ट राखिसकेँ। त्यसपछि साइन अप गरिदिनुहोस्। राख्दाखेरि चाहिँ तपाईले नम्बर अनि त्यसपछि कुनै लेटर राख्नुपर्ने हुन्छ, नत्र भने यसले एक्सेप्ट गर्दैन। यहाँ तपाईको फेसबुक अन भइसकेको छ। तपाईले यहाँ ओके गर्नुहोस्। ओके गरेपछि यहाँ पासपोर्ट सेभ गर्ने हो भन्ने पनि गर्नुहोस्, नत्र नगर्नुहोस्। मैले नगरेँ। अनि त्यसपछि कुनै इमेलहरू राख्न छ भने पनि तपाईले राख्न सक्नुहुन्छ। यहाँ यसमा इमेलहरू, म यसमा इमेल एड गर्दिनँ, त्यस कारणले नोट गरेँ। त्यसपछि यहाँ चाहिँ तपाईको यो पाँचवटा चाहिँ यहाँ डिजिट चाहिँ राख्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले फेसबुक बनाएका छौँ, त्यो फेसबुक बनाउँदाखेरि जुन हामीले नम्बर राख्यौँ त्यो नम्बरमा चाहिँ एउटा म्यासेज आउँछ, त्यो फेसबुकको नम्बर आउँछ, त्यो नम्बरलाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ नम्बर आइसकेको छ। मेरो यहाँ अर्को मोबाइलमा मैले नम्बर पठाएको छु, मैले अर्कैको फेसबुक बनाउँदैछु, त्यस कारणले यहाँ त्यो नम्बरलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ त्यो मोबाइल नम्बरमा आएको म्यासेजको नम्बर मैले यहाँ टाइप गरिसकेँ। त्यसपछि ओके गर्नुहोस्।
वर्किङ भइरहेछ। त्यसपछि welcome to फेसबुक नन्दलाल भनेर यसले चाहिँ हाम्रो फेसबुक खुल्यो भनेर भनेको छ। अनि त्यसपछि यहाँ तपाईँले एड फोटो भनेको छ, तपाईँले यसमा फोटो राख्न सक्नुहुन्छ। तपाईँको कुनै फोटो छ भने तपाईँले आफ्नो फोटो राख्न सक्नुहुन्छ। म यहाँ नन्दलाल भन्नेको फोटो हेर्दैछु। म नन्दलाल भन्नेको फोटो यसलाई चाहिँ यहाँ राख्ने कोसिस गरिरहेको छु। अपलोड भइरहेछ। अब यो यसलाई चाहिँ तपाईँले टर्न अन गर्नुभए पनि हुन्छ, यसलाई स्किप गर्नुहोस्, यहाँ स्किप गरिदिनुहोस्। अनि त्यसपछि यहाँ तपाईँले कसैलाई फ्रेन्डहरू बनाउन पर्ने छ, तपाईँले चिनेको साथीहरू हुनुहुन्छ भने तपाईँले यसलाई फ्रेन्ड गरेर एड फ्रेन्ड गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। मैले स्किप गरेँ। अब यो तपाईँको फेसबुक तयार भयो। हाल तपाईँसँग कुनै पनि साथी नभएको कारणले यहाँ चाहिँ केही पनि नोटिफिकेसनहरू आएको छैन। तपाईँले यहाँ साथीहरू बनाउनुहोस्। त्यसपछि अब यो तपाईँको फेसबुक बनिसकेको छ। यसरी तपाईँले आफ्नो फेसबुक बनाउन सक्नुहुन्छ।
त साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि नजान्ने ती व्यक्तिहरूले पनि सजिलैसँग जान्न सकुन्। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। जय नेपाल।